गर्ला, देशको पक्षमा काम गर्ला भन्ने लागेको थियो हामीलाई, तर सुरुबाटै प्रतिशोधको काम प्रारम्भ गर्यो। कार्की आयोगको प्रतिवेदन, जुन कार्की आयोगको प्रतिवेदन आफैमा एउटा चाहिँ पूर्वाग्रहपूर्ण थियो, त्यसले 23 गतेको घटनालाई मात्रै दोषी ठहर्याएको छ, 24 को घटनाप्रति त्यो पुरै बेखबर छ, त्यसले कसैलाई किटानी ठहर गर्न सकेका छैन। त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तत्काल सरकार बन्नासाथ प्रारम्भ गर्नु भनेको त्यो प्रतिशोधको राजनीति हो। यसलाई हामी नेकपा एमालेको तर्फबाट हामी प्रतिवाद गर्न चाहन्छौँ, कानुनी रूपमा पनि र अरू संसदको हिसाबले पनि, सबै हिसाबले हामीले यसलाई प्रतिवाद गर्छौँ। यो निन्दनीय कार्य हो, यो ठिक काम हो। ठिक छ, छानबिन होस्, दोषीमाथि कारवाही होस्, को को पर्छन् परुन्, त्यसमा केही आपत्ति छैन। तर 23 गतेको घटनालाई मात्रै आधार बनाउने, 24 गते भएका त्यत्रो विध्वंसप्रति चाहिँ अनदेखा गर्ने कुरा चाहिँ आफैमा एउटा पूर्वाग्रहपूर्ण थियो, गलत थियो र त्यसलाई कार्यान्वयन गर्न जाने कुरा चाहिँ अहिले प्रतिशोधको हिसाबले हो कि होइन तपाईँहरूले कसरी जाँच्न सक्नुहुन्छ भने 23 गतेको घटनामा सुरक्षाकर्मीलाई दोषी बनाइएको छ, फेरि अर्को घटनाको क्रममा 24 गते चाहिँ सुरक्षाकर्मीले देशको सुरक्षा गरेनन् भनेर भनेको छ। अघिल्लो दिन सुरक्षा गर्न खोज्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ गलत भनियो, भोलिपल्ट सुरक्षा गरेनन् भनेर उनीहरूलाई नै दोषी देखाइयो। जे गर्दा पनि सुरक्षाकर्मीलाई दोष दियो। तपाईँ भन्नु न, महाराजगञ्जमा प्रहरी चौकीमा त्यत्रो अमानुषिक तरिकाले प्रहरीहरूको हत्या भएको छ, खोइ त त्यसको बारेमा केही बोल्यो प्रतिवेदनले? प्रतिवेदन आखिरमा यो चाहिँ सुरुवातमा जुन गौरीबहादुर कार्कीलाई संयोजक बनाइयो, उहाँ आफै विवादित मान्छे, उहाँले लेख्नु भएको छ, पहिल्यै लेख्नु भएको छ पक्रिनुपर्छ थुन्नुपर्छ भनेर उहाँ आफै पहिल्यै फैसला दिनुहुन्छ। अनि उहाँले त्यसो भन्दा भन्दै उहाँको प्रतिवेदन चाहिँ यसरी कार्यान्वयन गर्ने कुरा सिधै त्यो प्रतिशोधपूर्ण भइहाल्छ।
यो गैर कानुनी जुन थुना भएको छ तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ र कानुनी राज्यलाई अघि बढाउनुपर्छ। प्रतिशोधपूर्ण जुन गिरफ्तारी छ यो संविधान, कानुन र न्यायको हिसाबले बिल्कुल विपरीत छ। हामी त्यसको प्रतिवाद
तपाईँहरू सरकारमा हुँदा रवि लामिछाने पक्राउ पर्दा उहाँहरूले चाहिँ प्रतिशोध भन्ने, अनि उनीहरू सरकारमा हुँदा तपाईँको अध्यक्ष पक्राउ पर्दा तपाईँहरूले प्रतिशोध भन्ने।
यसको कुरै मिल्दैन। यसको साइनो नै छैन, कुनै साइनो नै छैन। उहाँको गिरफ्तारी चाहिँ छानबिन समितिले सिफारिस गरेर सरकारले त्यो अनुसार गरेको हो। यो अभियोजनै नगरिकन रातारात जो गरिएको छ, प्रतिशोधको ज्वाला उहाँले त्यो बाल्नु भएको छ, त्यसले देश आगो बल्छ। यो गिरफ्तारी गैर कानुनी छ, प्रतिशोधपूर्ण छ र गैर कानुनी गिरफ्तारी भएको हुनाले तुरन्त उहाँलाई रिहा गर्नुपर्छ र देशलाई द्वन्द्वमा होइन सहमतिमा लानुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ। त्यसको प्रतिवाद गर्छौँ, कानुनी र सडकबाट प्रतिवाद। अब हामी बैठक बस्छौँ, त्यसपछि कुरा गर्छौँ।
छैन, तपाईँहरू दुःख मात्रै पाउनुभयो, बोल्ने केही छैन। बैठक बस्छ आधिकारिकै कुरामा। दुइटै हुन्छ। होइन, ठिक छ, बैठकै बस्दैछ संस्थाका। अहिले ठिकै छ, मैले भनिहालेँ, बैठकपछि आउँछ पार्टीको आधिकारिक संस्थागत धारणा।
तपाईँको व्यक्तिगत धारणा पनि सुनाउनु।
यो प्रतिशोध हो र यसको हामीले कानुनी र राजनीतिक दुवै प्रतिवाद गर्छौँ है त। यति मात्रै।
पक्राउ पर्दाखेरि चाहिँ खालि राजनीतिक प्रतिशोध हुँदो रहेछ होइन? रवि लामिछानेले पक्राउ गर्दा उहाँले राजनीतिक प्रतिशोध भन्नुभयो, तपाईँहरूको अध्यक्षलाई पक्राउ गर्दा तपाईँले राजनीतिक।
त्यो तपाईँको कुरा भयो, पत्रकारको प्रश्नभन्दा पनि तपाईँको स्टेटमेन्ट भयो है त।
अहिले यो नेपाली राजनीतिमा चाहिँ एकले अर्कालाई समात्दाखेरि प्रतिशोध साधियो भनेर चाहिँ कार्यकर्ताबाट भनेको देखिन्छ।
होइन, हामीले आफ्नो धारणा भन्यो, अरूको त हामीले कसैले खण्डन गरेका छैन।
जस्तो अध्यक्ष पक्राउ पर्नु भयो कि प्रहरीलाई सहयोग गर्नुभयो, यो कार्यान्वयनको क्रममा सहयोग गर्नुभयो हो,
हामीले आफ्नो धारणा भनि नै सकेका छौँ। यो राजनीतिक प्रतिशोध हो र प्रतिशोधको कानुनी र राजनीतिक दुइटै ढङ्गले प्रतिवाद हुन्छ है त।
कसरी प्रतिशोध हुन्छ यो?
हस् हस् है त।
तपाईँको यात्रा के रहन्छ अब सडक?
बैठक।
यो राजनैतिक प्रतिशोध हो। म यसको निन्दा गर्न चाहन्छु। अविलम्ब हाम्रो पार्टीको अध्यक्षलाई रिहाईको म माग गर्दछु।
अहिले बैठक भर्खरै आह्वान भएको छ, बैठकमा छौँ हामी। यो राजनैतिक रूपमा यसको प्रतिवाद हुन्छ, कानुनी लडाईँ सशक्त ढङ्गले हुन्छ नै, यो आग्रहपूर्वक मैले जे भइरहेको छ यो गलत भएको छ। अरू चाहिँ बैठकमा छलफल भएर विमर्श भएपछि मात्रै भन्न सकिने कुरा हो। यसबारेमा त पार्टीका तर्फबाट सार्वजनिक भइ नै सकेको छ, विषय अगाडि बढि नै सकेको छ। यसमा छलफलपछि मात्रै हामीले चाहिँ भन्न सक्छौँ। अहिले हामी छलफलमै भएको हुनाले यसबारेमा अहिले धेरै रिधाउनु परेन। मुख्य कुरा के हो भनेदेखि यो राजनीतिक रूपमा यो प्रतिवाद हुने विषय छ, यो निन्दित विषय छ र कानुनी लडाईँ हुन्छ नै। अरू चाहिँ आजको बैठकबाट छलफल गरिसके पछाडि समग्रतामा भन्न सकिने कुरा। धन्यवाद।
र जुन दफाहरू लगाइएको छ त्यो दफाहरू चाहिँ लगाउने आधार देखिँदैन। त्यसले हामी आज छलफल गर्छौँ र यसलाई कानुनी रूपले कसरी प्रतिवाद गर्न सकिन्छ, पार्टीले त्यसलाई कानुनी रूपले पनि प्रतिवाद गर्छ र त्यसपछि अब अरू के गर्ने भन्ने कुरो अहिले हामी सचिवालयको बैठकमा छलफल गरेपछि थप पाइला।